नमस्कार छ, फेरि पनि तपाईहरुलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। आजको दिन मैले फेरि पनि मेरो आफ्नै सानो निवासबाट मैले भिडियो सुरु गरेको छु। म तपाईहरुलाई आजको मेरो दिनभरिको दिनचर्याहरू म देखाउन प्रयास गर्नेछु अनि सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्दै गर्नुहोला। र आज चाहिँ बिहानी अरुण नदी चाहिँ यस्तो अवस्थामा देखेको छ, पुरै बादलले छोपिएको रहेछ है, एउटा रमाइलो तरिकाको देखिरहेको रहेछ। म तपाईहरुलाई पनि देखाउनु पर्यो। घरबाट देखिने अरुण नदीलाई चाहिँ आज यसरी कुहिरोले ढाकेको छ, कस्तो राम्रो देखिरहेको छ। मेरो मामा अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो मामा। अघि मैले तपाईहरुलाई अरुण नदी देखाएको थिएँ नि, अनि त्यो अरुण नदी अनि मेरो मामा अनि हाम्रो परिवारमा चाहिँ एक प्रकारको घटना घटेको थियो केही समय अगाडि, केही वर्ष अगाडि, जुन घटनाले चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा दुःख ल्याएको थियो। त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई एकछिनमा भन्नेछु। र हाम्रो मामा चाहिँ एकदमै शान्त स्वभावको हुनुहुन्छ, एकदमै प्यारी हुनुहुन्छ। हाँसिदिनु न मामा, नमस्ते भनिदिनु सबैलाई,
नमस्ते।
हेरिदिनु होला, माया गरिदिनु होला भन्नु।
नमस्ते सबैलाई, हेरिदिनु होला, माया गरिदिनु होला।
धन्यवाद छ मेरो मामालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।
तपाईँहरूले हेर्दै गर्नुहोला। त्यो सम्बन्ध चाहिँ कस्तो हो भन्ने कुरा म तपाईँहरूलाई एकछिनमा बताउनेछु। अहिले चाहिँ म हाम्रो गाउँको एकजना बुढा बाउ तेते आज राति बित्नु भएछ, म उहाँ जाँदैछु। र आज चाहिँ दिउँसो धानको खाला काट्ने विचार गरेको थिएँ, तर उहाँ चाहिँ आज राति बित्नु भएछ। बडा उहाँको आत्माले शान्ति पाओस् है, म चाहिँ सम्झँदछु। र उहाँहरूको परिवारप्रति पनि धैर्य गर्ने शक्ति चाहिँ मिलुन्। र उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो। हामी बच्चा हुँदाखेरि हामीलाई धेरै सहायता गर्नुभएको थियो उहाँले चाहिँ है, हरेक काम गर्नु उहाँले चाहिँ सहायता गर्नुहुन्थ्यो। साह्रो गाह्रोमा उहाँले चाहिँ काम हामीलाई सघाउनुहुन्थ्यो। र म चाहिँ एकदमै सुनेपछि भावुक भएँ र म चाहिँ हेर्नु जाँदैछु उहाँहरूको घरमा। उहाँ चाहिँ हाम्रो घर हाम्रै टोलमा पर्छ, हाम्रै समूहमा पर्नुहुन्छ उहाँ चाहिँ। अनि उहाँको छोराहरू बाहिर घरदेखि बाहिर हुनुहुन्छ, आउँदै हुनुहुन्छ अरे। अब आज दबाउनुहुन्छ या भोलि दबाउनुहुन्छ त्यो त थाहा भएन, तर छोराहरू चाहिँ आउँदै हुनुहुन्छ अरे। एकजना प्रहरीमा हुनुहुन्छ, एकजना आर्मीमा हुनुहुन्छ, अनि एकजना चाहिँ बाहिर हुनुहुन्छ विदेशमा। ए दुईजना बाहिर हुनुहुन्छ, माइला र साइला भाइ। अनि उहाँहरू चाहिँ बाहिर हुनुहुन्छ। र जाँदैछु म चाहिँ आज या भोलि दबाउनुहुन्छ, दबाउनु चाहिँ, तर पनि म एकछिन पसिराख्नु पऱ्यो भनेर म चाहिँ जाँदैछु अहिले। यो हाम्रो गैरी गाउँको बन्दै गरेको खेल मैदान हो, यो बनिसकेको छैन, निर्माणाधीन अवस्थामा छ। यो वर्ष पनि गाउँपालिकाबाट 5 लाख रुपियाँ बजेट परेको छ। अब सम्पन्न हुन्छ होला सायद, सम्पन्न त हुँदैन तर पनि केही मात्रामा वालहरू चाहिँ यो ठाउँमा लाउनु पर्नेछ बाँकी, यो ठाउँमा लाउनु पर्नेछ बाँकी वाल। अब त्यो 5 लाखले कति हुन्छ हेर्नुपर्छ। बाट चाहिँ यो खेम्पालुङ हिमाल पनि देखिन्छ, यस्तो राम्रो छ। अनि यो अरुण नदी, यो अरुण नदीसँगको अघिको हाम्रो घटना चाहिँ म तपाईहरुलाई बाटोमा हिँड्दै बताउनु पर्यो। अघिको हाम्रो मामा अनि हाम्रो परिवारमा भएको अरुण नदीसँगको एउटा घटनाको बारेमा चाहिँ म तपाईहरुलाई यो बाटो हिँड्दै बताउनु पर्यो है त। र आजभन्दा धेरै वर्ष पहिले हो, हाम्रो मामा चाहिँ त्यति बेला 27 वर्षको हुनुहुन्थ्यो उमेर। हामी 4जना नानीहरू थियौँ, 2 भाइ छोरा 2 बहिनी छोरी। अनि हामी चाहिँ सानै थियौँ, म 4 वर्षको थिएँ, भाइ 45 दिनको थियो। त्यति बेला चाहिँ हाम्रो पप्पाले चाहिँ त्यो बेला प्रोजेक्ट सुरु हुन खोजेको थियो अरुण ठट, अहिलेको अरुण ठट, त्यो चाहिँ क्यान्सल भयो। अनि त्यति बेला त्यहाँ काम गर्नुहुन्थ्यो हाम्रो पप्पाले चाहिँ। मैले अस्ति माथि देखाएको त्यो दिदिङ प्रावि पहिलो विद्यालयमा पढाउँदै हुनुहुन्थ्यो अरे त्यो बेला। अनि त्यो पढाउनु छोडेर उहाँ चाहिँ काम गर्नु जानुभएको थियो त्यहाँ प्रोजेक्टमा। र प्रोजेक्टमा काम गर्ने क्रममा अरुण नदी तर्ने क्रममा चाहिँ उहाँको चाहिँ खोलाले बगाएर मृत्यु भयो। अनि त्यो नदी अनि हामीहरू घरबाट चाहिँ देख्छ है त्यो नदी अनि हाम्रो जिन्दगी, हाम्रो मामा भित्र चाहिँ एउटा लुकेको एउटा तितो सत्य घटना छ, जुन कुरा चाहिँ हामी कहिले पनि बिर्सन सक्दैनौँ। हुन त हामीले नदीलाई अब दोष दिने कुरा भएन है, अब आफ्नो भाग्यमा जे छ त्यही भयो। तर पनि यो नदी चाहिँ जब जब हामी देख्छौँ त्यो नदीले चाहिँ हामीलाई यादहरू दिलाउँछ हाम्रो पापाको। हाम्रो पापा कस्तो हुनुहुन्थ्यो त्यो त थाहा छैन र त्यस समयमा फोटोहरू खिच्ने समय पनि थिएन र केही फोटोहरू हेर्दाखेरि सबैले भन्नुहुन्थ्यो म जस्तै हुनुहुन्थ्यो अरे भनेर भन्नुहुन्थ्यो। पुग्नु लागि यो डाँडामा आइपुगेँ। यहाँबाट उता हाम्रो गैरी गाउँ, यो चाहिँ गैरी गाउँ टोल, हाम्रो गैरी गाउँ टोल यो चाहिँ यस्तो छ। बाहिङ डाँडा भन्छ यो टोललाई चाहिँ। हाम्रो थामबहादुर भाइको घर यहाँनिर छ। राम्रो छ घर, उहाँ आफै मिस्त्री आफै बनाउनुहुन्छ, एकदम राम्रो छ घर। पुग्न लागि यहाँनिर आजको दुःखद घटना भएको घरमा। अनि त्यहाँ चाहिँ अब खिच्न गाह्रो हुन्छ होला, उहाँहरूको परिवारले सायद मान्नुहुन्न होला यसरी भिडियोमा देखाउन। अनि म चाहिँ आइपुगेको छु। चाहिँ यही घर हो उहाँहरूको घर। अझ घटेको घटना हाम्रो तेतेको घर चाहिँ हुनुहुन्थ्यो। मान्छेहरू सबै भेला भइसक्नुभएको छ है। म तपाईँलाई मिलेछ भने म एकछिनमा देखाउने छु, अब मिलेन भने त म देखाउनु भएन, उनीहरूको पर्सनल कुरो हो है। हुन्छ, म भिडियो हेर्दै गर्नु होला। म चाहिँ यहाँबाट फर्केको छु। अनि अब जङ्गल भोलि मात्रै लानुहुने अरे, भोलि मात्रै दबाउनु हुने अरे। म चाहिँ एकछिन घरमा गएर बाख्रा भैँसीहरूलाई घाँस लगाएर राखेर फेरि पनि आउनु पर्यो। तपाईँहरूले यो भिडियोलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धन्यवाद छ। र भोलि यदि मिलेछ भने राईहरूको संस्कार अनुसार अनि मान्छेलाई दबाएको कुराहरू पनि म तपाईँलाई देखाउने प्रयास गर्नेछु, हेर्दै गर्नुहोला। धन्यवाद छ।